आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अहिले हामी नेपाल राष्ट्र ब्याङ्कका युनिफाइड डिरेक्टिभ्सहरूलाई समराइज गरिरहेका छौँ र आजको भागमा हामी डिरेक्टिभ नम्बर 12, डिरेक्टिभ नम्बर 13 र डिरेक्टिभ नम्बर 14लाई डिस्कसन गर्नेछौँ। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, यो डिरेक्टिभ्सलाई हाम्रो वेबसाइटबाट फिनेन्कोनोमी नेपालमा गएर तपाईँले यसरी फिनेन्कोनोमी नेपालमा जानुभयो भने फर्स्टमै आइहाल्छ। सो यहाँ गइसकेपछि तपाईँको यता कोर्सेस छ। कोर्सेसमा गइसकेपछि यहाँ MCQ on 2082 NRB unified directives भनेर छ। सो यसमा थुप्रै सेटहरू छन् है, युनिफाइड डिरेक्टिभका थुप्रै सेटहरू छन्, अलमोस्ट 29वटा सेटहरू छन्, 3 देखि 4 हजार प्रश्नहरू छन् र प्रश्न र उत्तरहरू पनि छन् के अब फेरि। सो वान्स तपाईँले सही दिनुहोस्, गलत उत्तर दिनुहोस्, उसले जस्टिफाई पनि गरिदिन्छ। त्यही भएर भन्न के खोजेको हो भने तपाईँले लर्न गर्नु छ भने एमसिक्यूबाट पनि लर्न चाहिँ गर्न सक्नुहुन्छ। ल, अब टाइम वेस्ट नगरिकन आजको क्लासमा हामी प्रवेश गरौँ। सो टोटल 21वटा डिरेक्टिभ मध्ये आज हामी कभर गर्नेछौँ directive number 12, directive number 13 र डिरेक्टिभ नम्बर 14। सो म अलिकति फास्ट बोलिरहेको छु किनकि यो डिरेक्टिभहरूको डिटेलमा त हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यो 2082-83मा जुन एमेन्डमेन्ट सहित, संशोधन सहित आएका डिरेक्टिभहरू छन्, त्यसलाई हामीले डिस्कसन गर्न खोजेको हो। डिरेक्टिभ नम्बर 12 जुन छ, कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था अर्थात् credit information and black listing सम्बन्धी रहेको छ। Directive number 13 CRR and SLR provision सम्बन्धी छ भने डिरेक्टिभ नम्बर 14 चाहिँ opening of branches and offices सम्बन्धी छ। आजको क्लासमा हामी यो तिनटालाई कभर गर्नेछौँ। योभन्दा अगाडिको भागहरू हामीले कभर गरिसकेका छौँ। ओके, सो सिधै हामी प्रवेश गर्छौँ डिरेक्टिभ नम्बर 12मा। यस निर्देशनले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जा अनुशासन कायम राख्न, ऋणीको सूचना सङ्कलन र खराब ऋणीलाई गर्ने कारबाहीको बारेमा प्रष्ट व्यवस्था गरेको छ। सो ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा त दिन्छ। अब यो खास गरी के हो भन्दाखेरि यो किन ल्यायो त, यो डिरेक्टिभ नम्बर 12 को आवश्यकता किन छ भन्ने कन्सर्न हो कि। यसको मेनली दुईटा कुरा छ है। तपाईँले के बुझ्नुपर्छ भने यसको दुईटा मेजर अब्जेक्टिभ छ। सो फर्स्ट अब्जेक्टिभ के हो त भन्दाखेरि जस्तै म मनोजले चाहिँ एउटा ब्याङ्कमा गएँ, आरबिबीमा गएँ र त्यहाँबाट मैले के गरेँ, 50 लाखको कर्जा मागेँ। अलराइट, अब फेरि मै मनोज अर्को ब्याङ्कमा गएँ, नेपाल ब्याङ्क लिमिटेडमा। सो त्यहाँ मैले के भन्दैछु, ल मलाई 30 लाखको कर्जा दिनु भनेर गएँ भने अब यस्तो केसमा त नबिल ब्याङ्क, सरी, नेपाल ब्याङ्क लिमिटेडलाई कसरी जानकारी हुन्छ कि मैले भनेन रे, मानौ मेरो कर्जा अलरेडी राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ, मेरो कर्जा नबिलमा पनि छ भनेर मैले केही पनि खुलाएन। सो म के गर्दैछु, हेर मैले कहीँबाट पनि कर्जा लिएको छैन, मलाई 30 लाख दिऊ भने नेपाल ब्याङ्क लिमिटेडमा गयो भने सो यस्तो केसमा नेपाल ब्याङ्क लिमिटेडलाई त कुनै पनि जानकारी छैन नि त, र उसले 50 लाख यहाँबाट लिएको छ, 40 लाख यहाँबाट लिएको छ भने त नेपाल ब्याङ्क लिमिटेडलाई कुनै जानकारी छ त? छैन। सो त्यस्तो केसमा त म भन्न सक्छु नि, हेर नेपाल ब्याङ्क लिमिटेड मलाई चाहिँ 30 लाख रुपियाँ कर्जा देऊ भनेर भन्यो भने नेपाल ब्याङ्क लिमिटेडले ए यो म यसको सम्पत्ति त ठिकै देखिँदैछ, यो सम्पत्तिको आधारमा म कर्जा दिइदिन्छु भनेर दिन सक्छ। सो यस्तो केसमा के हुन्छ त भन्ने प्रश्न आयो। नेपाल ब्याङ्क लिमिटेडलाई त थाहा हुँदैन। अब तपाईँको प्रश्न के हुन सक्छ, सर यदि नेपाल ब्याङ्क लिमिटेडले मनोजको सम्पत्ति राखेर कर्जा दिइरहेको छ भने कसलाई के को हेडेक हुन्छ? ल मानौँ उसले सम्पत्ति दिइरहेको छ यहाँ 50 लाखको या 60 लाखको, त्यसको बापतमा 30 लाख रुपियाँ मात्रै कर्जा मागेको हो भने कसलाई के हेडेक हुन्छ, अरूलाई किन हेडेक भन्ने कन्सर्न होला। हेर्नुहोस् है, कर्जा दिँदाखेरि कहिले पनि कोल्याट्रल मात्रै हेर्ने होइन नि त, के पनि हेर्नु पर्यो भने उसको क्यारेक्टर, उसको क्यापेसिटी होइन, उसले तिर्न सक्छ कि सक्दैन, त्यो कुराहरू पनि त हेर्नुपर्छ नि। उसको तिर्न सक्ने क्यापेसिटी हेर्नु परेन त? हेर्नु पर्यो। अब कुरा के हो भने ल मानौँ मनोजले त एउटा ठाउँमा जागिर खाएको थियो, उसको त तलब त लेट्स 50,000 होला, तर राष्ट्रिय वाणिज्य ब्याङ्कबाट नै उसले 50 लाखको कर्जा दिएको छ भने त त्यही किस्ता तिर्नलाई उसको तलबले पुग्दैन भने यहाँ कसरी तिर्छ त? यो कुरा कसरी खुलाउने होइन, यहाँ कसरी तिर्छ? सो अर्थात् उसको क्यापेसिटी पुग्छ कि पुग्दैन भन्ने कुरा पनि हेरिएको छैन। अर्को कुरा उसको क्यारेक्टर।
सो उसले अरू ठाउँमा कर्जा टाइमली तिर्ने गरेको छ कि छैन, ब्याङ्कले म उसको तिरेन भने उसको धितो लिलाम गर्छु भन्ने हिसाबले त कर्जा कसैले दिँदैन नि त। सो ब्याङ्कले कर्जा दिने भनेको राम्रो व्यक्तिहरूलाई हो, जसले टाइमली ब्याज तिरोस्, त्यो धितो लिलाम गर्ने झन्झटै नहोस् भन्ने हो नि त। सो क्यारेक्टर पनि आइडेन्टिफाइड हुन गाह्रो छ। त्यही भएर अब एउटा यस्तो मिडियम बनाउनु पर्यो जहाँबाट के होस् त, कर्जा जुन दिएको छ नि, यो मनोज भन्ने व्यक्तिले कुन कुन ब्याङ्कबाट कस्ता कस्ता कर्जाहरू लिएको छ, कस्तो कस्तो ब्याङ्क तथा वित्तीय संस्थाबाट कति कति कर्जा लिएको छ, कस्ता कस्ता टाइपका कर्जा लिएको छ, र उसले त्यो जुन ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएको छ उसले त्यो टाइमली तिरिरहेको छ कि छैन, यस्ता सबै जानकारी दिने एउटा सेन्ट्रल प्लेटफर्म हुनु पर्यो कि परेन? मानव नेपाल ब्याङ्क लिमिटेडमा मैले अप्लाई गर्ने बित्तिकै मैले नभन्यो भने पनि नेपाल ब्याङ्क लिमिटेडले त्यो जानकारी पायो भने त म फेरि अर्कोचोटिदेखि त झुट बोल्दैन। सो मैले सिधै भन्छु कि मैले यो यो ठाउँबाट लिएको छु। तर यदि मैले झुट बोलिरहेको छु र नेपाल ब्याङ्क लिमिटेडले आइडेन्टिफाई नै गर्न सक्दैन भने त त्यो केस त डेन्जरस हो, होइन? सो कर्जा दियो भने त फेरि फस्न सकिन्छ। त्यही भएर एउटा सेन्ट्रल प्लेटफर्म बनाउने ट्राई गरिएको छ, जसलाई हामी क्रेडिट इन्फर्मेसन ब्युरो भनेर भन्छौँ, अर्थात् कर्जा सूचना केन्द्र। सो यो कर्जा सूचना केन्द्रमा हरेक जो ऋणीले पनि जुन ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने बित्तिकै त्यहाँ अपडेट भइहाल्छ कि यो सेन्ट्रल एउटा इन्फर्मेसन सेन्टर हो। के को इन्फर्मेसन हो? कर्जाहरूको। सो मनोज भन्नेले व्यक्तिले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कर्जा लिने बित्तिकै मनोजको नाममा यहाँ इन्फर्मेसन पुगिसक्छ। फेरि नबिलमा जाने बित्तिकै मलाई 30 लाख 40 लाख कर्जा दे नबिलमा भनिरहेको छु भने नबिलवालाले के गर्छ, पहिला कर्जा सूचना केन्द्रसँग सोध्छ, यो व्यक्ति मेरोमा लोन माग्न आएको छ, यसको कर्जा अलरेडी कहीँ छ कि छैन भनेर रिपोर्ट माग्छ। सो उसले रिपोर्ट प्रदान गर्छ, रिपोर्टमा देखिहाल्छ कि ए तपाईँले त होम लोन लिनुभएको रहेछ आरबिबीबाट 50 लाखको भनेर भन्छ। हो हो सर मैले लिएको। अनि त्यसपछि नबिल ब्याङ्कवालाले भन्छ हेर्नुहोस् तपाईँको तिर्नै नभए रहेछ किस्ता भनेर पनि भन्न सक्छ। तपाईँको लोन ब्याड स्ट्याटसमा छ, डाउटफुलमा छ, सब स्ट्यान्डर्डमा छ, राम्रो छ भने तपाईँको पास लोन रहेछ है, तपाईँको क्रेडिट इन्फर्मेसन राम्रो छ, तपाईँले टाइममा पैसा तिर्दै हुनुहुन्छ भन्ने पनि जानकारी पाउँछ। यदि पास थियो र सबै मेरो क्यापेसिटी पनि पुग्छ भने नबिल ब्याङ्कले 40 लाख रुपियाँ मलाई लोन दिन्छ। फेरि म के गर्छु, नबिल let's say Nepal bank लिमिटेडमा गएँ, मैले के भने सर मलाई 30 लाख रुपियाँ कर्जा दिनुहोस् भनेर यहाँ पनि गएँ। अब के भयो, नेपाल ब्याङ्क लिमिटेडले पनि अब हेर्नुहोस् है, नबिल लोन लिने बित्तिकै यहाँ के हुन्छ, कर्जा सूचना केन्द्रमा यो कुरा पनि अपडेट हुन्छ। अब म नेपाल ब्याङ्क लिमिटेडमा जाने बित्तिकै के हुन्छ त, नेपाल ब्याङ्क लिमिटेडले फेरि यो सेन्ट्रल जुन इन्फर्मेसन ब्युरो छ क्रेडिटको त्यहाँ इन्फर्म गर्छ, रिपोर्ट माग्छ। सो यहाँबाट रिपोर्ट आउँछ, ए नबिल ब्याङ्कको क्रेडिट जुन म्यानेजर छ उसले भन्छ ए तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 50 लाखको लिनुभएको रहेछ, तपाईँको यति किस्ता तिरेर आउटस्ट्यान्डिङ यति रहेछ है, तिर्न बाँकी यति रहेछ। नबिलबाट पनि यतिको कर्जा लिनुभएको रहेछ, यति तिर्नु भएको रहेछ, आउटस्ट्यान्डिङ यति रहेछ, तपाईँले टाइममा किस्ता तिरेको रहेछ, यहाँको पनि यहाँको पनि यो पनि ठिक छ, तर तपाईँको इन्कम नपुग्ने रहेछ नि त अब, किनकि 90 लाख कर्जा लिइसक्नु भएको रहेछ, तर तपाईँको इन्कमले अब यो कर्जा चाहिँ धान्दैन भन्ने पनि डिसिजन गर्न सक्छ। सो यो कारणले गर्दाखेरि हेर्नुहोस् है, एक त के भयो हो, त्यही भएर हामी के भन्छौँ कस्तो इन्फर्मेसन ब्युरो हो त भन्दाखेरि, सो के चाहियो त अब हामीलाई भन्दाखेरि एउटा सामान्य हिसाबले हामीलाई क्रेडिटको इन्फर्मेसन कहाँबाट ल्याउने त हरेक ब्याङ्क तथा वित्तीय संस्थाले। पहिला पहिला के गरिन्थ्यो थाहा छ, सो मानौँ त्यो जुन एप्लिकेन्ट हुन्थ्यो नि त्यही एप्लिकेन्टमा रिलाइ गरिन्थ्यो के। सो तपाईँले कर्जा कहाँबाट लिनुभयो भनेर सोध्थ्यो, ए मैले त राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको छु भन्ने भन्थ्यो एप्लिकेन्टले नै है, जसले लोन अप्लाई गरिरहेको छ। त्यसपछि नेपाल ब्याङ्क छ भने नेपाल ब्याङ्कले आरबिबीलाई चिठी पठाउँथ्यो, हेर मेरोमा यो क्लाइन्ट, तपाईँको क्लाइन्ट कर्जा लिन आएको छ, त्यो कर्जाको बारेमा मलाई जानकारी गराइदिनु भनेर आरबिबीसँग रिक्वेस्ट गर्थ्यो, आरबिबीको जुन ब्रान्चबाट कर्जा लिएको हुन्थ्यो। त्यसपछि आरबिबीले त्यो चिठी फर्काउनु पर्थ्यो कसलाई, नेपाल ब्याङ्कलाई। ओके फाइन, सो जुन व्यक्ति तपाईँसँग लोन माग्न आएको छ उहाँले हामीसँग होम लोन लिनुभएको छ, उहाँको कर्जा कुन स्ट्याटसमा छ भनेर पनि जानकारी गराउँथ्यो। तर यो जुन थियो नि यो त्यति ट्रान्सप्यारेन्ट पनि थिएन एक। अर्को कुरा एप्लिकेन्टले लुकाइदियो, मैले कहाँबाट कर्जा लिएको छु भन्ने कुरा लुकाइदियो भने त आइडेन्टिफाई गर्न नै गाह्रो हुन्थ्यो। त्यही भएर एउटा यस्तो संस्थाको स्थापना गरियो जुन एउटा सेन्ट्रल रूपमा भएको छ र अबदेखि एप्लिकेन्टहरूले खासै त्यो कुरा लुकाउन पनि सक्दैन। एक कारण चाहिँ त्यो हो है त, यो कुरा बुझ्नुभयो। दोस्रो कुरा बुझौँ, दोस्रो, यो क्रेडिट इन्फर्मेसन ब्युरोको किन स्थापना भयो भन्दाखेरि खास गरी कालो सूचीमा राख्नका लागि पनि हो। सो वान्स अब हेर्नुहोस् है, तपाईँको नबिल ब्याङ्कमा कर्जा नै चुक्ता गरेन, उसले तपाईँको लोनै तिरेन। अब लोन तिरेन, नबिल ब्याङ्कले त उसलाई के गरिदियो, ल अब लोन दिँदैन भन्ने निर्णय गरेको होला। तर उसले गएर राष्ट्रिय वाणिज्य ब्याङ्क गयो, अरू अरू ब्याङ्क गएर कर्जा लियो भने त उसलाई त सबै एक्सेस छ नि त। यहाँ खाता खोल्न सक्छ, नेपाल ब्याङ्क लिमिटेडमा खाता खोल्न सक्छ, एक्सेप्ट नबिल ब्याङ्क ऊ त सबै ब्याङ्कमा एक्सेस पाउने भयो। तर यदि एउटा कर्जा सूचना केन्द्र छ जहाँ इन्फर्मेसन छ त्यो व्यक्तिको भने, ए यो व्यक्ति त कालो सूचीमा परिरहेको रहेछ भनिसकेपछि त यो ब्याङ्कले पनि उसलाई कर्जा या कुनै पनि सुविधा दिँदैन, सेम कुराहरूले पनि गर्दैन। सो यो कुरा पनि कर्जा सूचना केन्द्रको कारणले गर्दाखेरि सजिलो भएको छ। ठिक छ, अब बुझ्नुभयो डिरेक्टिभ नम्बर 12 केसँग सरोकार रहेछ त? ओके, सो क्रेडिट इन्फर्मेसन र ब्ल्याक लिस्टिङ सम्बन्धी डिरेक्टिभ हो है त यो। ओके, सबभन्दा पहिला क्रेडिट इन्फर्मेसन ब्युरोको बारेमा बुझौँ। नेपालमा कर्जा सूचना केन्द्र लिमिटेडलाई आधिकारिक केन्द्र मानिएको छ। सबै इजाजत पत्र प्राप्त संस्थाहरू यसका सदस्य हुन अनिवार्य छ र केन्द्रले तोकेको सेवा शुल्क बुझाउनु पर्छ। जस्तै 250 रुपियाँ लियो भने 250 रुपियाँ प्रत्येक रिपोर्टको, मानौँ 250 भनिरहेको छ भने हरेक रिपोर्ट माग्दाखेरि 250 चाहिँ बुझाउनु पर्यो। तर त्यस्तो चार्ज चाहिँ कस्टमर जुन एप्लिकेन्ट हो नि त्योबाट पनि लिन चाहिँ सकिन्छ। ओके, विवरण बुझाउने समय तालिका छ। ब्याङ्कहरूले ऋणीको विवरण देहाय बमोजिम केन्द्रमा पठाउनु पर्छ। सो ऋणीहरूको विवरण कसलाई पठाउनु पर्यो? नत्र बिचरा क्रेडिट इन्फर्मेसन ब्युरोसँग इन्फर्मेसन त कहाँबाट आउँछ भन्दाखेरि हरेक ब्याङ्क तथा वित्तीय संस्थाले कसैसँग ट्रान्जेक्सन गर्ने बित्तिकै त्यो इन्फर्मेसन चाहिँ कर्जा सूचना केन्द्रलाई दिनुपर्ने हुन्छ। जस्तै कसैलाई नयाँ कर्जा दिनु पर्यो, मनोज भन्ने मान्छे सबभन्दा पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कमा गयो र 50 लाखको लागि अप्लाई गर्यो भने राष्ट्रिय वाणिज्य ब्याङ्कले कुनै पनि नयाँ कर्जा स्वीकृत गरी प्रवाह गरेको 7 दिनभित्र चाहिँ कर्जा सूचना केन्द्रलाई चाहिँ के गर्नु पर्यो, जानकारी दिनु पर्यो। बुझ्नुभयो? ल मनोजलाई हामीले 50 लाख बराबरको होम लोन दिएका छौँ भन्ने जानकारी गराइदिनु पर्छ। अब बक्यौता विवरण पनि दिनुपर्छ। जस्तै मैले अघि भनेको थिएँ नि, उसको कर्जाको स्ट्याटस कस्तो छ त भन्ने कुरा पनि 90 दिनभन्दा बढी भागा नागेका कर्जाको विवरण महिना भुक्तान भएको 15 दिनभित्र चाहिँ बुझाउनु पर्छ। यदि कसैको वाच लिस्टमा परिहाल्यो भने चाहिँ 90 दिनभन्दा बढी भयो भने 15 महिना समाप्त भएको 15 दिनभित्र चाहिँ कर्जा सूचना केन्द्रलाई दिनुपर्छ। कर्जा चुक्ता नभएसम्म प्रत्येक त्रैमास समाप्त भएको 15 दिनभित्र अनिवार्य रूपमा अपडेट गर्नुपर्छ। क्वार्टरली रूपमा चाहिँ अपडेट पनि गराइराख्नुपर्छ है, उसको स्ट्याटस कस्तो छ, टाइममा पैसा तिरिरहेको छ कि छैन, लोनको स्ट्याटस कस्तो छ, आउटस्ट्यान्डिङ कति भयो होइन, सबै कुराहरू अपडेट गराउनुपर्छ क्वार्टरली रूपमा। कर्जा चुक्ता भएमा, नियमित भएमा वा पुनर्संरचना पुनर्तालिकाकरण भएमा सोको जानकारी पनि 15 दिनभित्र केन्द्रलाई बुझाउनुपर्छ। यदि कर्जा चुक्ता भयो भने पनि 15 दिनभित्र त्यसको जानकारी चाहिँ बुझाउनुपर्छ। यसरी डेटा कलेक्ट गर्छ कसले भन्दाखेरि कर्जा सूचना केन्द्रले। अर्को कुरा गरौँ म्यान्डेटरी क्रेडिट रिपोर्ट। नयाँ कर्जा प्रवाह, पुरानोको नवीकरण, पुनर्संरचना वा पुनर्तालिकाकरण गर्नु अघि ऋणीको बारेमा केन्द्रबाट रिपोर्ट लिन अनिवार्य छ। सो यदि मैले अघि नै भनेको थिएँ नि, यदि कुनै मान्छे कर्जा लिन खोजिरहेको छ भने त्यस्तो केसमा सबैभन्दा फर्स्ट स्टेप भनेकै उसको क्यारेक्टर आइडेन्टिफाई गर्ने हो नि त। त्यो मान्छे कस्तो छ, उसले अरू ठाउँबाट कर्जा लिएको छ कि छैन, अरू ठाउँबाट लिएको छ भने उसले टाइममा तिरिरहेको छ कि छैन, यो कसरी थाहा पाइन्छ त एउटा ब्याङ्कलाई? ल तपाईँ रिलेसनसिप म्यानेजर हुनुभयो अरे होइन, मानौँ तपाईँ अहिले हुनुहुन्छ ग्लोबल आइएमई ब्याङ्कमा, तपाईँकोमा म आएँ अरे, मलाई 1 करोडको कर्जा दिनुहोस् भने अरे। सो सबभन्दा पहिला के गर्नु पर्यो भने, सर तपाईँले कुनै ठाउँबाट कर्जा लिनुभएको छ भनेर सोध्नुभयो, मैले भने छैन, तर मैले छैन भन्दैमा तपाईँले पत्याउने होइन। सो तपाईँले के गर्नु पर्यो, कर्जा सूचना केन्द्रबाट मेरो नागरिकता नम्बर राखेर, मेरो सम्पूर्ण हिस्ट्री ब्याकग्राउन्डको इन्फर्मेसन राखेर, ब्याकग्राउन्डको इन्फर्मेसन भनेको चाहिँ फ्यामिली मेम्बर्सहरूको डिटेल राखेर चाहिँ तपाईँले के गर्नु पर्यो, कर्जा सूचना केन्द्रबाट त्यो जानकारी लिनु पर्यो है। सो this is mandatory भनेको चाहिँ म्यान्डेटरी नै हो, अनिवार्य रूपमा लिनु नै पर्छ। तर कुनै कुनै केसमा त्यस्तो रिपोर्ट नलिँदा नि हुन्छ। कस्तो कस्तो केसमा, यदि सुनचाँदी कर्जा दिँदै हुनुहुन्छ, मलाई सुन राखेर कर्जा दिँदै हुनुहुन्छ भने परेन। मुद्दती रसिद एफडी को केसमा पनि सिआइसी रिपोर्ट क्रेडिट इन्फर्मेसन सेन्टरबाट आउने रिपोर्ट चाहिएन।
सरकारी सुरक्षण पत्रमा धितो कर्जा दिँदाखेरि पनि त्यस्तो रिपोर्टको आवश्यकता पर्दैन। रु 3 लाखसम्मको क्रेडिट कार्ड कर्जामा पनि आवश्यकता परेन। विद्युतीय माध्यमबाट स्वीकृति हुने रु 5 लाखसम्मको डिजिटल कर्जामा पनि त्यस्तो सिआइसी रिपोर्टको आवश्यकता छैन। अब तपाईँले क्रेडिट इन्फर्मेसनको बारेमा बुझिसक्नुभयो होला है त। त्यसपछि हामी जाउँ कालो सूचीमा समावेश गर्ने प्रक्रिया, ब्ल्याक लिस्टिङ कसरी गर्ने। रु 10 लाख वा सोभन्दा बढीको कर्जा नतिर्ने ऋणीलाई कालो सूचीमा राख्न सिफारिस गर्नुपर्छ। अब 10 लाख भन्दा तलकोलाई गर्दैन भनेपछि तपाईँको इच्छा, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले त्यसलाई आफ्नो हिसाबले म्यानेज गर्न सक्छ। तर होइन, म त्यो 10 लाख भन्दा तलको कर्जालाई पनि ब्ल्याकलिस्ट गर्छु भन्न चाहिँ पाइयो, तर त्यो चाहिँ अनिवार्य चाहिँ होइन। तर 10 लाख वा सोभन्दा बढीको कर्जालाई चाहिँ अनिवार्य रूपमा कालो सूचीमा राख्न सिफारिस गर्नुपर्छ। ब्याङ्कको सिफारिस प्राप्त भएको 5 दिनभित्र केन्द्रले ऋणीलाई कालो सूचीमा समावेश गर्नुपर्छ। कालो सूचीमा राख्नु अघि ब्याङ्कले ऋणीलाई 35 दिन अगावै सार्वजनिक वा व्यक्तिगत सूचना चाहिँ दिनुपर्छ भन्ने कुरा पनि आएको छ। त्यसपछि ऋणीहरूको वर्गीकरण गरिन्छ। हेर्नुहोस् है, क्लासिफिकेसन अफ डिफल्टर हुन्छ। एउटा हुन्छन् विलफुल डिफल्टर, अर्थात् नियतपूर्वक ऋण नतिर्न खोज्ने व्यक्तिहरू र कहिलेकाहीँ परिस्थितिले ऋण नतिर्ने सिचुएसन आउन सक्ने। सो बेसिकली कुनै पनि क्लाइन्टहरूको अर्थात् डिफल्टरहरूको क्लासिफिकेसन गर्नु पर्यो भने यो मेनली दुईटामा हुन्छ। एउटा विलफुल डिफल्टर हुन्छ, एउटा नन विलफुल डिफल्टर हुन्छन्। जो नियतपूर्वक ऋण नतिर्ने कस्ता हुन्छन् त? क्षमता भएर पनि ब्याङ्कसँग सम्पर्कमा नआउने वा भाग्ने, जुन कामको लागि ऋण लिएको हो सो बाहेक अन्यत्र खर्च गर्ने, व्यापारको आम्दानी ऋण तिर्न नलगाई अन्यत्र व्यक्तिगत काममा लगाउने, हैन? सो यस्ता पनि हुन्छन्, डाइभर्जन, सिप्नोनिङ भन्ने हुन्छ, हैन? त्यसै गरी झुटो वित्तीय विवरण पेश गर्ने वा धितो हिनामिना गर्ने भन्ने पनि हुन सक्छ। सो यिनीहरू भनेका विलफुल डिफल्टरहरू हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब नन विलफुल डिफल्टर भनेका कस्ता हुन् त, अर्थात् परिस्थितिवश ऋण नतिर्ने भनेका कस्ता हुन् त भन्दाखेरि काबु बाहिरको परिस्थिति, जस्तै द्वन्द्व, आर्थिक मन्दी, बाहिरी प्रतिकूल अवस्थाले गर्दा ऋण तिर्न नसकेकाहरू हुन सक्छन् नन विलफुल डिफल्टर भन्ने कुरा छ है त। अब कालो सूचीमा को को समावेश हुन सक्छन्? मुख्य ऋणीको साथै देहायका पक्षहरू पनि कालो सूचीमा पर्छन्। यदि एकल स्वामित्वको फर्म भए, सिङ्गल जुन सोल प्रोप्राइटरसिप भन्छौँ नि, त्यस्तो भए प्रोप्राइटर, पार्टनरसिपमा भए साझेदारहरू पनि पर्छन्, कम्पनी भए सञ्चालकहरू र 15% वा सोभन्दा बढी सेयर भएका सेयरधनीहरू पनि केमा पर्छन् त? ब्ल्याकलिस्टमा पर्छन्। साथसाथै ग्यारेन्टर्सहरू पनि। तर जमानतदातालाई कालो सूचीमा राख्नु अघि ब्याङ्कले धितो लिलाम गरी असुल प्रयास गर्नुपर्छ। असुल हुन नसकेको रकम तिर्न जमानतदातालाई 90 दिनको समय दिनुपर्छ। रिमेम्बर है, यदि तपाईँ कसैको पनि कर्जामा ग्यारेन्टर बस्दै हुनुहुन्छ भने त्यो तपाईँको भागमा पनि पर्छ, बुझ्नुहोला। नेपाल सरकार र सरकारी निकायबाट मनोनित भएका सञ्चालकहरूलाई भने व्यक्तिगत रूपमा कालो सूचीमा राखिने छैन भन्ने कुरा पनि राखेको छ। अब कुरा गरौँ चेक बाउन्स सम्बन्धी व्यवस्था। यो कुरा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। खातामा पैसा नभएर चेक बाउन्स भएमा चेक धारकले ब्याङ्कको उजुरी दिने र ब्याङ्कले बाउन्स भएको प्रमाणित गर्नुपर्ने हुन्छ। प्रमाणित भएको 6 महिनाभित्र कालो सूचीका लागि निवेदन दिनुपर्ने हुन्छ। ब्याङ्कले खातावालालाई 7 दिनको समय दिन्छ। सो समयमा पैसा भुक्तानी नगरेमा ऋणी र हस्ताक्षरकर्तालाई अनिवार्य कालो सूचीमा राखिन्छ। बाउन्स चेकको कारण कालो सूचीमा परेकाले निक्षेप जम्मा गर्न बाहेक अन्य ब्याङ्किङ कारोबार गर्न पाउने छैनन् भन्ने कुरा पनि प्रष्ट रूपमा आएको छ। अब अर्को कुरा गरौँ कालो सूचीमा परेकालाई हुने प्रतिबन्धहरू अर्थात् रेस्ट्रिक्सन्स के के हुन्छन्। एक, नयाँ कर्जामा रोक। कुनै पनि ब्याङ्कबाट नयाँ ऋण, नवीकरण वा थप किस्ता लिन र जमानत दिन समेत पाइने छैन। नयाँ खाता खोल्न पूर्ण रोक लगाइनेछ। पुरानो खातामा निक्षेप जम्मा गर्ने बाहेक अन्य कारोबार गर्न पाइने छैन। तर सामाजिक सुरक्षा भत्ता, तलब, पेन्सन र कर तिर्ने प्रयोजनका लागि मात्र खाता सञ्चालन गर्न पाइनेछ।
कालो सूचीमा परेका व्यक्तिको परिवारका सदस्यले ऋण लिन चाहेमा ब्याङ्कको बोर्डले निर्णय गर्नुपर्छ र प्रचलित व्यवस्थाको दोब्बर प्रोभिजन राख्नुपर्छ भन्ने कुरा पनि रहेको छ। जस्तै तपाईँको के भइरहेको छ भने कसैको पास लोन छ भने त 1% प्रोभिजन हुन्छ नि त, लोन लस प्रोभिजन। तर यदि ब्ल्याकलिस्टमा परेको परिवारका सदस्यले कर्जा लिइरहेको छ भने अब 2% राख्नु पर्यो, बुझ्नुभयो? पास भए पनि उसले 2% प्रोभिजन चाहिँ राख्नु पर्यो, क्या दोब्बर प्रोभिजनिङ राख्नुपर्छ भन्ने कुरा रहेको छ। अब धितो मूल्याङ्कनकर्ता र राहदानीको कुरा छ। यदि कुनै भ्यालुएटरले मूल्याङ्कनकर्ताले गलत वा अत्याधिक वास्तविकको 2 या 3 भन्दा बढी मूल्याङ्कन गरेको पाइयो भने निजलाई 2/3 भन्दा बढी है, 2/3 भन्दा बढी मूल्याङ्कन गरेको पाइयो भने निजलाई कालो सूचीमा राखिनेछ। कालो सूचीमा परेका व्यक्तिहरूको नयाँ राहदानी जारी नगर्न वा पुरानो जफत गर्न ब्याङ्कले राष्ट्र ब्याङ्क मार्फत सरकारलाई सिफारिस गर्न पनि सक्छ भन्ने कुरा पनि रहेको छ। अब कालो सूचीबाट नाम कसरी हटाउने त? सामा र ब्याज पूर्ण चुक्ता भएमा, ब्याङ्कले धितो साकार अर्थात् नन ब्याङ्किङ एसेट्स गरेर ऋण राफसाफ गरेमा, चेक बाउन्सको हकमा भुक्तानी भएर मिलापत्र भएमा, पुनर्संरचना भएपछि 6 महिनासम्म नियमित किस्ता तिरेमा सञ्चालक र उच्च पद अधिकारी बाहेक, हैन? सो त्यस्तो केसमा चाहिँ कालो सूचीबाट हटाउन सकिन्छ। कारबाही र जरिवानाको कुरा गरौँ। यदि कुनै ब्याङ्कले कालो सूचीमा परेकालाई ऋण दिएमा त्यो ऋण रकम बराबरको जरिवाना ब्याङ्कलाई नै हुनेछ भन्ने कुरा रहेको छ है। ध्यान दिनु होला, यदि तपाईँले कालो ब्ल्याक लिस्टमा परेको व्यक्तिलाई पनि ऋण दिनुभयो भने त्यस्तो केसमा त्यो ऋण रकम बराबरको जरिवाना ब्याङ्कलाई हुनेछ। विवरण लुकाउने वा गलत रिपोर्टिङ गर्ने ब्याङ्कका सञ्चालक वा कर्मचारीलाई रु 5 लाखसम्म जरिवाना हुन सक्छ पनि कुरा आएको छ। सो त्यही भएर यो कुरा चाहिँ कम्प्लिट रूपमा बुझ्नुपर्ने हुन्छ। र हामीले डिरेक्टिभ नम्बर 12 अब क्लियर भयो होला, क्रेडिट इन्फर्मेसन सेन्टर अर्थात् कर्जा सूचना केन्द्रको के काम हुने रहेछ, उसले के के गर्नुपर्ने रहेछ र त्यसलाई जानकारी को कोले दिने रहेछ, कसरी कसरी जानकारी प्रदान गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ डिरेक्टिभ नम्बर 12 मा रहेको थियो। अब डिरेक्टिभ नम्बर 13 रहेको छ सिआरआर एसएलआर सम्बन्धी प्रोभिजन्सहरू है त। So cash reserve ratio, statutory liquidity ratio सम्बन्धी व्यवस्थाहरू रहेका छन्। सो यो भनेको के हो त? यो दुईटाको काम के हो? ब्याङ्कमा लिक्विडिटी क्राइसिस नहोस् हैन, एक लेभल अफ लिक्विडिटी मेन्टेन भइराखोस् भन्नका निमित्त चाहिँ यो राख्नलाई अनिवार्य गरिएको छ। नत्र 100 रुपियाँ डिपोजिट आयो भने 100 रुपियाँ नै कर्जा दिइदियो अरे मानौँ कुनै ब्याङ्कले भने, अब कोही मान्छेले आफ्नो पैसा झिक्न पर्यो भने त पैसा हुन्न नि त ब्याङ्कसँग। सो त्यो केसमा त लिक्विडिटी प्रब्लम हुन सक्छ। त्यही भएर बैंक तथा वित्तीय संस्था के गरेको हुन्छ, केही लिमिटसम्म चाहिँ तिमीहरूले लिक्विड एसेट्स चाहिँ राख्नुपर्छ ब्याङ्कमा भन्ने कन्सर्न हो। त्यसलाई नै क्यास रिजर्भ रेसियो र स्ट्याचुरी लिक्विडिटी रेसियोको रूपमा राष्ट्र ब्याङ्कले राख्न लगाएको छ। र यो कति राख्न पर्छ त भन्ने कुरा डिरेक्टिभ नम्बर 13 मा डिस्कसन गरौँ है त। ब्याङ्कहरूले आफ्नो कुल निक्षेपको निश्चित प्रतिशत रकम राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। सो आफ्नो टोटल डिपोजिटको केही प्रतिशत रकम राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। जस्तै हेरौँ है त, क, ख र ग वर्गका सबै संस्थाहरूले कुल निक्षेपको टोटल डिपोजिटको 4% सिआरआर राख्नुपर्छ। सो के गर्नुपर्ने रहेछ? सिआरआर को केसमा 4% सिआरआर राख्नुपर्ने रहेछ। तोकिएको सिआरआर को कम्तीमा 90% रकम दैनिक रूपमा राष्ट्र ब्याङ्कमा कायम हुनुपर्छ। अर्थात् 1 करोड टोटल डिपोजिट हो भने 1 करोडको 4% कति भयो? 4 लाख रुपैयाँ चाहिँ सिआरआर मेन्टेन गर्नु पर्यो कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले। यो 4 लाखको 90% भनेको कति भयो? 3,60,000 रुपैयाँ चाहिँ राष्ट्र ब्याङ्कमा राख्नुपर्ने हुन्छ। बाँकी 40,000 चाहिँ आफ्नै ब्याङ्कमा राख्न पाइयो है त क्यासको रूपमा। सो भन्न खोजेको के हो भने 4% चाहिँ मेन्टेन गर्नु पर्यो। त्यो 4% को पनि यो जुन टोटल छ नि त्यसको पनि 90% चाहिँ दैनिक रूपमा राष्ट्र ब्याङ्कमा जम्मा भएको हुनुपर्छ। अब यदि राष्ट्र ब्याङ्कको कार्यालय नभएको ठाउँमा के हुन्छ त, संस्थाको केन्द्रीय कार्यालय छ भने क वर्गका ब्याङ्कमा ब्याज नआउने अर्थात् करेन्ट एकाउन्ट खोलेर सिआरआर राख्न सकिन्छ। अब बी क्लास र सी क्लासले के गर्न मिल्छ भन्दाखेरि अब राष्ट्र ब्याङ्क नभएको ठाउँमा चाहिँ ए क्लासको central bank central head office छ भने त्यस्तो केसमा त्यहीँ गएर उसको करेन्ट एकाउन्ट खोलेर आफ्नो करेन्ट एकाउन्ट खोलेर चाहिँ राख्न मिल्छ, त्यसलाई पनि सिआरआर कै रूपमा काउन्ट गर्न मिल्छ भन्न खोजेको हो के। सो सबै ठाउँमा राष्ट्र ब्याङ्कको उपलब्धि नहुन सक्छ कि उपलब्ध नहुन सक्छ ख र ग वर्ग भएका ठाउँहरूमा। सिआरआर प्रयोजनका लागि खाता खुलिएको ब्याङ्कबाट सम्बन्धित वित्तीय संस्थाले कुनै पनि कर्जा वा सापटी लिन पाउने छैनन् भन्ने कुरा पनि प्रष्ट रूपमा लिएको छ। विपन्न वर्ग कर्जा बाहेक कुनै पनि टाइपको कर्जाहरू चाहिँ लिन पाउँदैन। सिआरआर नपुग्यो भने के हुन्छ त? यदि कुनै ब्याङ्क तथा वित्तीय संस्थाले त्यो 4% सिआरआर मेन्टेन गर्न सकेन भने के हुन्छ? सो पहिलो पटक नपुग रकममा प्रचलित ब्याङ्क दर बराबरको जरिवाना लगाइन्छ। दोस्रो पटक प्रचलित ब्याङ्क दरको 1.5 टाइम्स लगाइन्छ र तेस्रो पटक वा सोभन्दा बढी प्रचलित ब्याङ्क दरको 2 गुणा। सो सपोज के थियो भन्दाखेरि 1 करोड बराबरको टोटल डिपोजिट छ। सो सिआरआर कति मेन्टेन गर्नु पर्थ्यो? 4 लाख, तर 4 लाख मेन्टेन गर्नु पर्थ्यो, तर तपाईँको 3 लाख मात्रै के भइरहेको छ, सिआरआर मेन्टेन गर्नुभएको छ भने नपुग रकम कति भयो त? 1 लाख भयो। 1 लाख इन्टु ब्याङ्क रेट जति हुन्छ that will be your penalty. अब दोस्रो पटक हो भने इन्टु 1.5, तेस्रो पटकदेखि चाहिँ इन्टु 2 टाइम्स लगाइन्छ। अब कुरा गरौँ एसएलआर को, स्ट्याचुरी लिक्विडिटी रेसियो हैन। सो यो कति राख्नुपर्छ त? यो पहिला के हो भनेर बुझौँ है त। स्ट्याचुरी लिक्विडिटी रेसियो भनेको के के कुराहरू हुन्छ पहिला त्यो बुझौँ। सिआरआर त सजिलो छ, क्यास नै हो, तर एसएलआर भनेको के हो त भन्दाखेरि एसएलआर भनेको क्यास इन भल्ट, बैंक तथा वित्तीय संस्थासँग भल्टमा भएको क्यासलाई पनि एसएलआर को रूपमा काउन्ट गर्न सकिन्छ। नेपाल सरकारको बन्ड, ट्रेजरी बिलहरू पनि त्यो भित्र काउन्ट गर्न मिल्छ। राष्ट्र ब्याङ्कमा रहेको सिआरआरलाई पनि एसएलआर भित्र काउन्ट गर्न मिल्छ। वाणिज्य ब्याङ्कहरूमा रहेको मौजदाता ख र ब ग वर्गका लागि त्यसलाई पनि काउन्ट गर्न मिल्छ। अन्तर्राष्ट्रिय वित्तीय संस्थाले नेपाली मुद्रामा जारी गरेको ऋणपत्र लगानीलाई पनि एसएलआर को रूपमा काउन्ट गर्न मिल्छ। सो सिआरआर भनेपछि त क्यास मात्रै हो, तर एसएलआर भनेका यो सबै कुराहरू है। त्यही भएर एसएलआर कति मेन्टेन गर्नुपर्छ त भन्दाखेरि क वर्गका ब्याङ्कहरूले चाहिँ 12% अर्थात् ए क्लासका ब्याङ्कहरूले 12% एसएलआर मेन्टेन गर्नुपर्छ, जबकि बी क्लास र सी क्लासले चाहिँ कति गर्नुपर्छ त कुल स्वदेशी अर्थात् डोमेस्टिक डिपोजिट, टोटल डोमेस्टिक डिपोजिटको 10% मेन्टेन गर्नुपर्छ। अलराइट, सो यो कुरा चाहिँ बुझ्नु पर्यो। सो कमर्सियल ब्याङ्कलाई 12% टोटल डोमेस्टिक डिपोजिटको र बी क्लास र सी क्लासलाई चाहिँ टोटल डोमेस्टिक डिपोजिटको 10% चाहिँ मेन्टेन गर्नुपर्छ। तर यी सम्पत्ति धितो राखेर राष्ट्र ब्याङ्कबाट कर्जा लिएको छ भने सो रकम घटाएर मात्र लगानीलाई एसएलआरमा गणना गर्नुपर्छ। फेरि कहिलेकाहीँ के हुन्छ, यो ट्रेजरी बिल राखेर धितो पनि त लोन पनि लिइरहेको हुन्छ नि, रेपो लोन, एसएलएफ लोन। सो त्यस्तो केसमा चाहिँ के गर्नु पर्यो, जति लोन लिएको छ त्यसलाई घटाएर मात्र एसएलआर को गणना गरिन्छ। यदि एसएलआर पुगेन भने के हुन्छ त भन्दाखेरि 14 दिन अर्थात् 2 हप्ताको औसत गणना गर्दा एसएलआर नपुग भएमा के हुन्छ? पहिलो पटक नपुग भएमा नपुग रकमको प्रचलित ब्याङ्क दर बराबर तपाईलाई पेनाल्टी लाग्छ, दोस्रो पटकमा दोब्बर र तेस्रो पटक या सोभन्दा बढी भयो भने तेब्बर बराबरको जरिवाना या पेनाल्टी लाग्छ। अब क्यालकुलेसन मेथोडोलोजी के हो त? टोटल डिपोजिट कसरी गर्ने भन्दाखेरि यसमा करेन्ट, कल, बचत र फिक्स्ड खातामा रहेको रकम समावेश हुन्छ। यदि कुल निक्षेप भन्दैछौँ भने यो सबै टाइपका डिपोजिटहरू इन्क्लुड हुन्छ। सिआरआर र एसएलआर को गणना प्रत्येक 2 हप्ताको औसत अर्थात् सन्डे टु स्याटरडे को आधारमा गरिन्छ। प्रत्येक 2 हप्ता है 14 दिनको आधारमा गरिन्छ। एउटा ब्याङ्कका सबै शाखाहरूलाई एउटै इकाइ मानी गणना गरिन्छ। यदि कुनै ब्याङ्क समस्याग्रस्त घोषित भई निक्षेप र कर्जा कारोबारमा प्रतिबन्ध लागेको छ भने त्यस्तो संस्थालाई हर्जना नलाग्न सक्छ भन्ने कुरा पनि रहेको छ। सो यो पार्ट पनि सकायौँ डिरेक्टिभ नम्बर 13। अब हामी सिधै जान्छौँ डिरेक्टिभ नम्बर 14 तर्फ, ब्रान्च अफिस खोल्ने कुराहरू हैन, शाखा कार्यालय, एक्सटेन्सन काउन्टर र वैदेशिक शाखा सम्बन्धी व्यवस्था रहेको छ डिरेक्टिभ नम्बर 14 मा। ब्याङ्कहरूले नयाँ शाखा खोल्नका लागि देहाएका शर्तहरू पुरा गर्नुपर्छ। महानगरपालिका र उपमहानगरपालिकामा शाखा खोल्न राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति अनिवार्य छ। अन्य स्थानमा ब्याङ्क आफैले निर्णय गर्न सक्छ। आधारभूत शर्तहरू के हुन् त शाखा खोल्नका निमित्त? न्यूनतम चुक्ता पुँजी कायम भएको हुनुपर्ने हुन्छ।
शाखा खोल्नु अघिको त्रैमासमा क्यापिटल फन्ड प्राप्त भएको पर्याप्त भएको हुनुपर्छ। शाखा विस्तारको स्थलगत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरेको हुनुपर्ने हुन्छ। केन्द्रीय कार्यालयको सूचना प्रणालीसँग तत्काल आबद्ध हुन सक्ने नेटवर्किङ व्यवस्था भएको हुनुपर्छ। राष्ट्र ब्याङ्कबाट स्वीकृति पाएको 6 महिनाभित्र शाखा खोली कारोबार सञ्चालन गरिसक्नु पर्ने हुन्छ। अब कुरा गरौँ ब्रान्च रेसियो। काठमाडौँ उपत्यकाभित्र एक शाखा खोल्नका लागि उपत्यका बाहिर 3वटा शाखा सञ्चालनमा ल्याएको हुनुपर्छ। ती 3 शाखाहरूमध्ये कम्तीमा 2वटा शाखा नगरपालिका वा गाउँपालिकामा हुनुपर्छ। क वर्गका ब्याङ्कले प्रत्येक प्रदेशमा कम्तीमा एउटा प्रादेशिक कार्यालय अनिवार्य स्थापना गर्नुपर्छ। ख र ग वर्गका लागि चाहिँ यो ऐच्छिक छ भन्ने कुरा पनि रहेको छ। अब कुरा गरौँ कार्यालय स्थानान्तरण र बन्द गर्ने व्यवस्था। राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिना कुनै पनि कार्यालय बन्द गर्न वा स्थानान्तरण गर्न पाइने छैन, रिएलोकेट गर्न पाइने छैन। महानगरपालिकाभित्रका शाखाहरू ब्याङ्क आफैले निर्णय गरी गाभ्न सक्छ। यसका लागि 90 दिन अगावै सार्वजनिक सूचना दिनुपर्छ। शाखा गाभिँदा ग्राहकले ऋण चुक्ता गर्न वा खाता बन्द गर्न चाहेमा ब्याङ्कले कुनै पनि अतिरिक्त शुल्क लिन पाउने छैन। अब कुरा गरौँ एक्सटेन्सन काउन्टरको। अब कहिले के हुन्छ थाहा छ, तपाईँको यहाँनिर ब्रान्च थियो, त्यही भएर मैले कर्जा लिएको थिएँ। अब उसले ब्रान्च हटाइरहेको छ भने त मैले के गर्नु पर्यो, ऋण चुक्ता गर्न खोजिरहेको छु, कहाँ तपाईँको पछि अर्को ब्रान्चमा गएर गर्नु भन्दा म ऋण चुक्ता गरिदिन्छु भन्दैछु। अनि उसले के भन्छ, प्रिपेमेन्ट चार्ज लाग्छ है ऋण चुक्ता गरे भन्दा चाहिँ पाइँदैन। त्यस्तो केसमा चाहिँ यदि तपाईँले ब्रान्च बन्द गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा ऋण चुक्ता गर्दा वा खाता बन्द गर्दा चाहिँ कुनै पनि एक्जिट फी चाहिँ लिन पाउने छैन भन्ने कुरा रहेको छ। एक्सटेन्सन काउन्टर सम्बन्धी व्यवस्था छ। अदालत, अस्पताल, सैनिक ब्यारेक, विश्वविद्यालय, सरकारी कार्यालय र औद्योगिक क्षेत्रको हाताभित्र वा 200 मिटरको दूरीभित्र मात्र खोल्न पाइनेछ एक्सटेन्सन काउन्टर। एक्सटेन्सन काउन्टरबाट कर्जा लगानी सम्बन्धी कार्य गर्न पाइने छैन। यदि विदेशी मुद्राको खरिद बिक्री गर्ने हो भने राष्ट्र ब्याङ्कको विदेशी विनिमय विभागबाट छुट्टै छुट्टै अनुमति पत्र लिनुपर्छ भन्ने कुरा पनि रहेको छ। विदेशमा शाखा वा सम्पर्क कार्यालय खोल्ने कुरा रहेको छ। क वर्गका वाणिज्य ब्याङ्कहरूले विदेशमा शाखा खोल्न सक्छन्, जसका लागि देहायका योग्यता आवश्यक छ। 1, विगत 5 वर्षदेखि नियमित रूपमा पुँजी कोष कायम गरेको क्राइटेरिया मिट हुनु पर्यो। विगत 5 वर्षदेखि निष्क्रिय कर्जा 5% भन्दा कम रहेको हुनु पर्यो। कम्तीमा 2 वर्षदेखि कुनै ठुलो नियामक कारबाहीमा नपरेको हुनु पर्यो र आवेदन दिँदा रु 2 लाख फिर्ता नहुने हुने हिसाबले दस्तुर बुझाउनु पर्छ भन्ने कुरा पनि रहेको छ। एफएटिएफ को हाई रिस्क सूचीमा रहेका वा युएनको प्रतिबन्ध लागेका देशमा भने चाहिँ शाखा खोल्न पाइने छैन। सो यो क्राइटेरियाजहरू फुलफिल छ भने कुनै पनि कमर्सियल ब्याङ्कले, क वर्गका ब्याङ्कले विदेशमा शाखा चाहिँ खोल्न सक्छ। घुम्ती ब्याङ्किङ र सीमित ब्याङ्किङ एकाइको बारेमा छ। Mobile and limited banking. Banking पहुँच नभएका ठाउँमा काठमाडौँ उपत्यका र महानगर बाहिर सवारी साधनमा कार्यालय राखेर सेवा दिन सकिन्छ भन्ने कुरा पनि रहेको छ। घुम्ती ब्याङ्किङमा हतियार सहितको सुरक्षा गार्ड, नगद बिमा र जीपीएस प्रणाली अनिवार्य हुनुपर्छ। हप्ताको कम्तीमा 2 दिन सेवा दिने गरी दुर्गम क्षेत्रमा यस्तो आउटलेट चाहिँ खोल्न सकिन्छ भन्ने कुरा पनि रहेको छ। अब कन्ट्याक्ट अफिस छ। ब्याङ्कहरूले कर्णाली र सुदूरपश्चिम प्रदेशमा सम्पर्क कार्यालय खोल्न राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनु पर्दैन। खोलिसकेपछि 15 दिनभित्र जानकारी दिए पुग्छ। तर यस्तो कार्यालयले निक्षेप र कर्जाको कारोबार गर्न चाहिँ पाउने छैन। यसको मुख्य काम वित्तीय साक्षरता बढाउनु मात्र हुनेछ भन्ने कुरा पनि रहेको छ। राष्ट्र ब्याङ्क खुलेको दिन र समयमा ब्याङ्कहरू अनिवार्य खुल्नुपर्छ। राष्ट्र ब्याङ्क खुलेको दिन र समयमा ब्याङ्कहरू अनिवार्य खुल्नुपर्छ। यदि सरकारले आकस्मिक बिदा घोषणा गरेमा ब्याङ्कले नगद कारोबार, क्लियरिङ र आरटिजिएसका सेवाका लागि बिहान 10 बजेदेखि दिउँसो 1:30 बजेसम्म अनिवार्य रूपमा खोल्नुपर्छ भन्ने कुरा पनि राखेको छ। यदि आकस्मिक घोषणा गर्यो भने चाहिँ त्यस्तो केसमा ब्याङ्क तथा वित्तीय संस्थाले नगद कारोबार, क्लियरिङ र आरटिजिएस फेसिलिटी चाहिँ दिनुपर्छ भन्ने कुरा पनि प्रष्ट रूपमा राखेको छ। सो यसका साथै आज हामीले डिरेक्टिभ नम्बर 10, 11 र 12, सरी 12, 13 र 14 चाहिँ सकायौँ है त। Thank you so much.